भएको छ र उहाँहरूले चलाउने सवारी साधनलाई एक स्थानबाट अर्को स्थानसम्म सुरक्षित र समयमै पुर्याउने पहल ट्राफिक प्रहरीले गर्छ। र त्यस्ता सेवाग्राही यदि कसैलाई मार्का पर्छ, केही परेछ भने हामीले ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको विभिन्न 12 स्थानमा, विगतका वर्षमा पनि 12 स्थानमा राखिएको छ र यो वर्ष पनि हामीले सम्बन्धित निकायसँग पहल गरेर 5 गतेबाट नै 12 स्थानमा हामीले ट्राफिक हेल्प डेस्कहरू राख्छौँ, जसबाट कुनै पनि व्यक्ति ठगिनु पर्ने अवस्था आउँदैन, सिट पाएन भन्ने गुनासो आउँदैन, त्यस्तोलाई व्यवस्थापन गर्छ।
जस्तो विगतका वर्षहरूमा नि तपाईँले यस्तै भन्दै आउनु भएको थियो, तर लास्टमा टिकट काट्ने बेलामा चाहिँ एकदमै मान्छेहरूले दुःख पाइरहनुहुन्छ होइन, फेरि त्यस्तै हुने हो कि अथवा
त्यस्तो हुँदैन। अब अहिलेको बेलामा तपाईँहरूले हेर्नुहुन्छ पर्याप्त मात्रामा सवारी साधनको सङ्ख्या पनि थपिएको छ र व्यवस्थित किसिमले उहाँहरूले अहिले 5 गतेबाटै सुरु गर्ने भए हुनाले यो समस्या आउँदैन।
जस्तो उहाँहरूले नि भन्नुभयो नि 500 गाडी थप्यो, यसपालि त्यो सम्भव छैन भन्नुभयो। 500 गाडी थप्दा त मान्छेहरूले सजिलै यात्रा गर्न नसक्ने कन्डिसन थियो भने अब त्यो 500 गाडीले बोक्ने यात्रुहरूलाई त्यसरी कसरी फुलफिल गर्नुहुन्छ र कसरी व्यवस्थापन गर्नुहुन्छ?
अहिले जे जति सवारी साधनहरू गुडिरहेका छन् तपाईँहरूले हेर्नुहुन्छ, एउटा सवारी साधनले एक ठाउँबाट अर्को ठाउँ जानका निमित्त पालो कुर्नुपर्ने अवस्था छ। 5 दिन 7 दिनमा पालो आउँछ। तपाईँहरू बुझ्नुहोस्, हाम्रोतिर हेर्नुभयो भने महाकालीतिर हेर्नुभयो, हरेक ठाउँमा तपाईँले हेर्नुभयो भने एउटा सवारी साधनले 5-7 दिन कुर्नुपर्ने अवस्था छ भने त्यस्तो सवारी साधनहरू काठमाडौँबाट जाने यात्रुहरूलाई ल्याउनका निमित्त उहाँहरू आफै आउनुहुन्छ र त्यसमा प्रशासनले पहल पनि गर्छ।
होइन, अन्तिममा हजुरले जस्तै अहिले तपाईँले यो अहिले हाम्रो काठमाडौँ उपत्यका भनेको ट्राफिकको ह्याजल्स भनेर नेसनलमा मात्र नै इन्टरनेसनलमा पनि त्यो छ। दसैँको बेला त्यो चाप अझै बढ्छ। तपाईँसँग केही वर्क प्लान छ फ्लो गर्छु भन्ने?
छ, हामी एकदमै दसैँमा जाने सवारी साधनका लागि स्पेसल योजना बनाएर अगाडि बढ्छौँ। विगतका वर्षमा पनि हामीले योजनाबद्ध ढङ्गले ट्राफिक व्यवस्थापन गरेका थियौँ र यस वर्ष पनि हुन्छ।
होइन, विगतको वर्षमा त 5 घन्टा बस्नु परेको त हामी यात्रु नै छौँ त।
होइन, हो, कहिलेकाहीँ तपाईँहरूले समस्या हुन्छ, बाटोमा पुराना सवारी साधन बिग्रियो भने तपाईँहरू त्यो सवारी साधन नहटाउन्जेलसम्म त चल्न सक्ने अवस्था छैन। कुनै ठाउँमा धेरै सवारी साधन चल्दा चल्दा खाडलहरू हुन सक्ने समस्या होला। यो त नसोचेको कुरो हुनसक्छ, तर यस वर्ष हामीले सम्बन्धित निकायसँग, हाम्रा स्टेक होल्डरहरूसँग, सडक विभागसँग, यातायात व्यवस्था विभागसँग, यातायात व्यवसाय महासङ्घसँग समन्वय गरेर यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना बनाउँदैछौँ र यस वर्ष त्यस्तो समस्या आउँदैन।
के छ वर्क प्लान 1 2 3 मा भनिदिनु।
वर्क प्लान हामी त गर्दैछौँ, अब अहिले त बनाइसकेकै छैनौँ नि, बल्ल त 5 गतेबाट खुल्दैछ, अब हामी बनाउँछौँ, त्यसपछि तपाईँहरूलाई दिन्छौँ। तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण जनतालाई हामी जानकारी गराउँछौँ।
जे चाहिँ ह्याजल्स हुँदैन अहिले, अहिले जस्तो हुँदैन।
एक पनि हुँदैन, हुँदैन।
हस्, thank you very much.
धन्यवाद।